नमस्कार, म राधेश्याम कुशवाहा यहाँहरूलाई Radhe Techs and More YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, हालै चाहिँ नेप्सेले एकदमै सराहनीय काम गरेको छ, जुन हामीले ब्रोकरको अफिसमा गएर झन्झटिलो तरिकाले म्यानुअली फर्म भरेर दिनुपर्ने जुन अवस्था थियो, त्यो अवस्था कहिले अन्त्य भएको छ साथीहरू। र यहाँहरूले मजाले आफ्नो घरबाटै बसेर मोबाइलको प्रयोग गरेर मजाले टिएमएसको फर्म भर्न सक्नुहुन्छ। र म त्यसकै बारेमा आज यहाँहरूलाई बताउन गइरहेको छु साथीहरू। साथीहरू, भिडियोको अन्तिमसम्म बस्नुहोला। पहिला हामीले क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। साथीहरू, यदि यहाँहरूलाई पायक पर्ने ब्रोकर अफिसको जुन छ, घर नजिकको पर्स जुन ब्रोकर अफिस छ, त्यसकै टिएमएसमा गएर फर्म भर्नुहोला। म चाहिँ यहाँ अहिले त्रिशक्तिको म फर्म भरेर यहाँहरूलाई बताउँछु त्रिशक्तिको टिएमएसमा कसरी गएर एप्लाई गर्ने भन्ने बारेमा। त्रिशक्तिको टिएमएस 45 हो। टिएमएस 45 म यहाँ हाल्छु। र म साथीहरू यहाँहरूलाई नेप्सेले 50वटा ब्रोकरलाई अनुमति दिएको छ। म त्यो 50वटै ब्रोकरको टिएमएसको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु भिडियोको अन्तिममा। साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टिएमएस 45 यहाँ लिङ्क खोलिसकेको छ। यहाँ चाहिँ युजर नेम, पासवर्ड र क्याप्चा, यो चाहिँ अलरेडी जसले टिएमएसको आइडी लिइसकेको छ उसको लागि हो। तल चाहिँ हामी यहाँ तल हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ new registration online trading account opening भनेर। यहाँ चाहिँ सिम्पली तपाईँ क्लिक गर्नुहोला। मैले यहाँ क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ मोबाइलमा चाहिँ यस्तो देखाइरहेछ। यसलाई हामीले डेस्कटप साइटमा खोल्न सक्छौँ। म चाहिँ यहाँ डेस्कटप साइटमा खोलिरहेको छु, सजिलो हुन्छ हामीलाई। एकदम कम्प्युटरमा जसरी इन्टरफेस देखाउँछ त्यही तरिकाले यहाँ हेराउँछ तपाईँहरूलाई। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई क्लाइन्ट टाइप भनेको छ। क्लाइन्ट टाइपमा तपाईँको कोअपरेट, इन्डिभिजुअल, म्युचुअल। हामी चाहिँ इन्डिभिजुअल सिलेक्ट गर्छौँ। कोअपरेट चाहिँ यो अफिसको लागि हो। हामी यहाँ इन्डिभिजुअल सिलेक्ट गरौँ। यहाँ अनलाइन अलरेडी छ। यहाँ चाहिँ मेम्बर ब्रान्चमा अब त्रिशक्तिको कुन कुन ब्रान्च छ, यहाँ एउटा काठमाडौँ छ, नेपालगञ्ज छ, सुर्खेत छ। यसको तिनवटा मात्रै ब्रान्च छ साथीहरू। त्यसैले म चाहिँ काठमाडौँ अहिले सिलेक्ट गर्छु। यहाँ मोबाइल नम्बर यहाँहरूले हाल्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर हाल्नु होला। हालको लागि म यहाँ ट्रायल गरेर हेराइरहेको छु, त्यसैले म तपाईँहरूलाई यहाँ हजुरहरूले चाहिँ यहाँ प्यान नम्बर भनेको छ। यो प्यान नम्बर चाहिँ अनिवार्य छैन साथीहरू। यहाँ जुन रातो कलरमा जुन स्टार यहाँ हेर्न सक्नुहुन्छ, रातो रातो डटमा यहाँ स्टार देखाइरहेछ, यसलाई चाहिँ यो चाहिँ अनिवार्य हो। यो फिल्ड चाहिँ तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। यहाँ इमेल छ, इमेल पनि हाल्नुपर्ने हुन्छ हजुरहरूले। अब यहाँ म यसको अब हामी नेक्स्ट गरौँ। 2 नम्बरमा तपाईँहरूले यहाँ आफ्नो first name, middle name, last name, जसरी मेरो नाम राधेश्याम कुशवाहा हो भने म यहाँ फर्स्ट नेममा राधेश्याम र लास्ट नेममा कुशवाहा हाल्छु। तपाईँहरूको जसरी मनोज कुमार महतो हो भने यहाँ मनोज, मिडल नेम कुमार, लास्टमा महतो लेख्न सक्नुहुन्छ। यहाँ डेट अफ बर्थ छ साथीहरू, डेट अफ बर्थ हाल्नु होला। त्यसपछि यहाँ जेन्डर सिलेक्ट गर्नु होला, father's name, mother's name, grandfather's name, is NRN भनेको छ। भन्नाले तपाईँ नन रेजिडेन्सियल नेप्लिज हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा सोधिरहेछ। त म त होइन, त्यसैले म नो गर्छु। Is minor, म माइनर छैन, नाबालक भनेको छ साथीहरू। माइनर भन्नाले नाबालक, तपाईँ नाबालक हुनुहुन्छ भने यस गर्नुहोला, हुनुहुन्न भने नो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सिटिजनसिप नम्बर, यहाँ चाहिँ नागरिकता नम्बर भनेको छ। तपाईँसँग नागरिकता छ भने नागरिकता नम्बर हाल्नुहोला, अथवा नागरिकता नम्बर छैन भने तपाईँ आफ्नो जन्म दर्ताको नम्बर हाल्न सक्नुहुन्छ। आइडी कार्ड हाल्नु भएको छ भने आइडी कार्डको नम्बर पनि हाल्दा हुन्छ। सिटिजनसिप इस्युड प्लेस, यो कुन जिल्लाबाट इस्युड भएको हो त्यो चाहिँ यहाँ हाल्नुहोला। मैले हाल भोजपुर हालिदिएको छु। इस्यु डेट, यो कुन मितिमा इस्यु डेट भएको छ त्यो सिटिजनसिपको पछाडिपट्टि हुन्छ साथीहरू, तलतिर हेर्नुहोला। म्यारिटल स्ट्याटस, म्यारिड हुनुहुन्छ कि अनम्यारिड त्यसको बारेमा यहाँ हजुरहरूले त्यो गर्नुहोला। त्यसपछि स्पाउस नेम, विवाहित अविवाहित, तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो केटा मान्छे हुनुहुन्छ भने आफ्नो श्रीमतीको नाम लेख्नुहोला र केटी मान्छे हुनुहुन्छ भने आफ्नो श्रीमानको नाम लेख्नुहोला। छोरा छोरी यस्तै तपाईँहरूले जेनरल इन्फर्मेसन छ साथीहरू। मदर इन ल, सासु आमाको नाम त्यस्तै हो। अनि तपाईँहरूले अकुपेसन के काम गर्नुहुन्छ त्यसको बारेमा यहाँहरूले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। हाउसवाइफ हुनुहुन्छ भने हाउसवाइफ, स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट पनि तपाईँहरूलाई अप्सन छ। यहाँ एनजिओ आइएनजिओमा हुनुहुन्छ, गभर्मेन्टमा हुनुहुन्छ। म चाहिँ हाल यहाँ गभर्मेन्ट सिलेक्ट गर्छु, म गभर्मेन्ट अफ अहिले इन्भल्भ छु त्यसैले। त्यसपछि साथीहरू यहाँहरूले त्यसपछि यहाँ कन्ट्याक्ट नम्बर हाल्न सक्नुहुन्छ। बिजनेस टाइप, तपाईँहरूले केही बिजनेस गर्नुहुन्छ भने, म त सर्भिस ओरिएन्टेड हो, म सर्भिस ओरिएन्टेड गर्छु।
यहाँ चाहिँ तपाईँ के हो, इम्प्लोइ हो, म्यानेजर हो, टिचर हो, के हो, त्यही तरिकाले तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। इम्प्लोइ आइडी छ भने इम्प्लोइ आइडी हाल्नु होला, छैन भने छोड्न सक्नुहुन्छ। फाइनेन्सियल डिटेल्स यो चाहिँ अनिवार्य छ साथीहरू। यहाँ चाहिँ तपाईँले कति आम्दानी तपाईँको कति छ, अप टु 5 लाख मैले गरेँ यहाँ, तपाईँको जति छ त्यति गर्नु होला। त्यसपछि इन्भल्भ इन्भेस्टमेन्ट कम्पनी, तपाईँ इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुन्छ कि हुनुहुन्न भन्ने बारेमा सोधिरहेछ। म छैन, त्यसैले म नो गर्छु। हजुर हुनुहुन्छ भने यस गर्नुहोला। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। अब तपाईँहरूले यहाँ एड्रेस डिटेल, यहाँ एड्रेस भनिरहेछ, तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस, यहाँ दुईवटा अप्सन दिएको छ एड्रेस टाइपमा। तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ, यदि यहाँ तपाईँको घर चाहिँ मानव विराटनगर हो र तपाईँ काठमाडौँ गएर पढ्नलाई जानुभएको छ भने टेम्पोररी एड्रेसमा आफ्नो टेम्पोररी एड्रेस यहाँ राख्न सक्नुहुन्छ र एड एड्रेस गरेर फेरि तपाईँले पर्मानेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेस विराटनगर छ भने विराटनगरको पर्मानेन्ट एड्रेस पनि तपाईँ हाल्न सक्नुहुन्छ। त्यसपछि म यहाँ अहिले नेक्स्ट गर्छु। यहाँ आफ्नो ब्याङ्क, कुन ब्याङ्कको तपाईँको एकाउन्ट छ, मैले bank of Kathmandu Nepal limited मैले सिलेक्ट गरेँ। त्यसपछि कुन ब्रान्च छ तपाईँको, त्यो ब्रान्च सिलेक्ट गर्नुहोला। अनि त्यसपछि एकाउन्ट टाइप कुन हो, सेभिङ एकाउन्ट मेरो हो, सेभिङ म गर्छु। त्यसपछि यहाँ एकाउन्ट नम्बर हाल्न सक्नुहुन्छ, जति एकाउन्ट नम्बर छ त्यति हाल्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ बोर्ड नम्बर भन्नाले साथीहरू यो डिम्याट नम्बर हो, यसमा नझुकिनु होला। यो यहाँ चाहिँ तपाईँहरूले डिम्याट नम्बर हाल्न सक्नुहुन्छ, जति छ तपाईँको डिम्याट नम्बर त्यति हाल्नु होला। त्यसपछि लास्टमा साथीहरू यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ डकुमेन्ट अपलोड भनेको छ। अब यहाँ चाहिँ online trading agreement form, client registration KYC भनेको छ र सिटिजनसिप र आइडी कार्ड। यहाँहरूले चाहिँ अनलाइन एग्रिमेन्ट फर्म डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ अहिले त्रिशक्तिको मैले त्यो टिएमएस लिइरहेको छु, त्यसैले म यहाँ त्रिशक्तिमा गएर अनि त्यसपछि यहाँ डेस्कटप साइटमा गर्छु। यसलाई डेस्कटप साइट भइसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। यहाँ थ्री डटको जुन अप्सन छ त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँहरूले डाउनलोड्स अप्सन आउँछ, यहाँ डाउनलोड्स छ, यहाँ डाउनलोडमा म जान्छु। यहाँ आयो साथीहरू, फर्म हेर्न सक्नुहुन्छ, त्रिशक्ति 49 अनलाइन टिएमएस एग्रिमेन्ट। मैले यहाँ क्लिक गर्छु, यो फर्म डाउनलोड हुन्छ। मैले यसलाई डाउनलोड गरिरहेको छु, म यहाँहरूलाई हेराइदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ तपाईँलाई एग्रिमेन्ट फर्म आयो। यो फर्मलाई चाहिँ मजाले तपाईँहरूले फिलअप गर्नुहोला प्रिन्ट गरेर। त्यसपछि यसलाई फिलअप गरिसकेपछि यसलाई फेरि स्क्यान गरेर अनि यसलाई तपाईँले चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ। जसरी 1 एमबी भन्दा बढी भयो भने लिँदैन टिएमएसले, त्यसैले 1 एमबी भन्दा 2 एमबी भन्दा कम गर्नुहोला। त्यसले म यहाँहरूलाई रिड्युस कसरी गर्ने भन्ने बारेमा पनि मैले एउटा भिडियो बनाएको छु। तपाईँहरूले डकुमेन्ट कसरी स्क्यान गर्ने, त्यसलाई कसरी रिड्युस गर्ने भन्ने बारेमा म यहाँहरूलाई एउटा भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो भिडियो पनि हेर्नुहोला। तपाईँलाई सजिलै तरिकाले डकुमेन्टलाई स्क्यान र रिड्युस गर्न सक्नुहुन्छ। अनि साथीहरू त्यसपछि हजुरहरूले चाहिँ यहाँ चाहिँ भनेको छ क्लाइन्ट केवाइसी फर्म। तपाईँहरूले केवाइसी फर्म पनि त्यही ब्रोकरको जुन तरिकाले मैले हेराएको अघि डाउनलोडमा, त्यही डाउनलोडमा गएर हजुरहरूले मजाले केवाइसी फर्म पाउन सक्नुहुन्छ। त्यसलाई पनि डाउनलोड गरेर त्यसलाई फिलअप गरेर अनि स्क्यान अनि त्यसलाई तपाईँले रिड्युस गरेर अनि यहाँ हाल्न सक्नुहुन्छ। त्यसपछि नागरिकतालाई पनि स्क्यान गरेर हाल्नु होला। अनि स्टुडेन्ट हुनुहुन्छ भने, नागरिकता छैन भने आइडी कार्ड पनि हाल्दा हुन्छ। अनि लास्टमा साथीहरू यहाँ चाहिँ अहिले कालो देखाइरहेछ, मैले पुरै फर्म फिलअप गरेको छैन, त्यसैले यहाँ रातो रातो तपाईँ हेर्न सक्नुहुन्छ, रातो रातो गोलोमा यहाँ देखाएको छ। यसलाई चाहिँ भनिरहेछ कि तपाईँले यो सबमा पुरै इन्फर्मेसन फिल गर्नुभएको छैन भनेर। त्यसैले साथीहरू सबै इन्फर्मेसन फिल गरिसकेपछि यो चाहिँ हरियो देखाउँछ। यहाँ चाहिँ तपाईँले सिम्पली सबमिट एप्लिकेसन गर्नुहुन्छ अनि एप्लिकेसन सबमिट हुन्छ। अनि तपाईँको एप्लिकेसन चाहिँ टिएमएसको लागि प्रोसेसिङमा जान्छ। साथीहरू भिडियो मन पर्यो होला भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching the video.